नमस्कार, जय मसीह। आज मार्च 5, फागुन 21 बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकियलको पुस्तकको 12 र 13 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, निर्वासित मानिसको चिन्ह। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, त एउटा बागी घरानाको बीचमा बस्दैछस्, जसका हेर्ने आँखा त छन् तर देख्दैनन्, जसका सुन्ने कान त छन् तर सुन्दैनन्, किनभने तिनीहरू बागी मानिसहरू हुन्। यसकारण हे मानिसको छोरो, निर्वासित भएको व्यक्ति झैँ तेरो झिटीमिटी पोको पार र दिउँसै तिनीहरूका आँखाकै सामुन्ने त बसेको ठाउँबाट अर्को ठाउँमा गइहाल। तिनीहरू बागी घराना भए तापनि सायद तिनीहरूले बुझ्लान्। निर्वासनको लागि तेरो झिटीमिटी लिएर दिउँसै तिनीहरूका आँखाकै सामुन्ने तेरो झिटीमिटी बाँध र तिनीहरूका आँखाकै सामुन्ने बेलुकी निर्वासनमा जाने जस्तै गरी जा। तिनीहरूले देख्ने गरी पर्खालमा प्वाल पार र तेरो झिटीमिटी त्यतैबाट निकाल। तिनीहरूले हेरिरहँदा तेरो आफ्नो सामान काँधमा उठा र साँझ पर्दा बोकेर लैजा। तैँले आफ्नो मुख छोप र यसरी भुइँ देख्न नपाएस्, किनभने इजरायलका घरानाको निम्ति मैले तँलाई एउटा चिन्ह बनाएको छु। यसैले मलाई आज्ञा गरे बमोजिम मैले गरे। निर्वासनको लागि मैले मेरो झिटीमिटी दिउँसो बाहिर पोको पारेर निकाले अनि बेलुका आफ्नै हातले पर्खालमा प्वाल पारे र साँझमा तिनीहरूले हेर्दा हेर्दै मैले मेरो झिटीमिटी काँधमा बोकेर गइहाले। बिहान परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, के इजरायलको त्यो बागी घरानाले यसो भनेर तँलाई सोधेन, तिमी के गर्दैछौ? तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यी ईश्वरवाणी यरूशलेममा भएका राजकुमार र सारा इजरायलका घरानाको विषयमा हो। तिनीहरूलाई भन्, म तिमीहरूका निम्ति एउटा चिन्ह हुँ। मैले जसो गरेको छु त्यसरी नै तिनीहरूलाई गरिनेछ। तिनीहरू देशबाट कैदीहरू जस्तै निर्वासित हुनेछन्। तिनीहरूका बीचमा हुने राजकुमारले साँझमा आफ्नो काँधमा सामान बोकेर लैजानेछ र पर्खाल फोरेर बाहिर जानलाई त्यसको निम्ति एउटा प्वाल बनाउनेछ र आफ्नो आँखाले भुइँ देख्नु नपरोस् भनेर त्यसले आफ्नो मुख छोप्नेछ। म आफ्नो जाल त्यसमाथि फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई कल्दीहरूको देश बेबिलोनियामा ल्याउनेछु, तर त्यसले त्यो देख्ने छैन र त्यो त्यहीँ मर्नेछ। त्यसका चारैतिर हुने त्यसका कर्मचारीहरू र त्यसका फौजलाई म हावामा तितरबितर पार्नेछु र तरवार थुतेर तिनीहरूलाई खेद्नेछु। जब जाति जातिहरूका बीचमा म तिनीहरूलाई यत्रतत्र पार्नेछु र देश देशमा तितरबितर पार्नेछु, तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। तर म तिनीहरू मध्येका थोरैलाई तरवार, अनिकाल र रूढीबाट छोडिदिनेछु, ताकि जहाँ तिनीहरू जानेछन् त्यहाँका जाति जातिहरूका बीचमा आफ्ना घिनलाग्दा व्यवहारहरू तिनीहरूले स्वीकार गरून्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तैँले आफ्नो भोजन खाँदा काम र आफ्नो पानी पिउँदा डरले थरथरा। देशका मानिसहरूलाई भन्, यरूशलेम र इजरायलको देशमा बस्नेहरूका बारे परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले आफ्नो भोजन डर मानेर खानेछन् र नैराश्यमा तिनीहरूले आफ्नो पानी पिउनेछन्, किनकि त्यहाँ बस्नेहरूका उपद्रवको कारणले त्यसमा भएका सबै कुराहरू समेत तिनीहरूको देश उजाड पारिनेछ। मानिसहरू बसेका नगरहरू भत्काइनेछन् र देश नष्ट हुनेछ। तब म नै परमप्रभु हुँ भन्ने तिमीहरूले जान्नेछौ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, दिन बित्दै जान्छ र पनि दर्शन भने कुनै कुरा हुँदैन भन्ने तिमीहरूको देश इजरायलमा चल्दै आएको यो उखान के हो? यसकारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म यस उखानको अन्त गरिदिनेछु र तिनीहरूले इजरायलमा फेरि कहिले यो उखान प्रयोग गर्ने छैनन्। तिनीहरूलाई भन्, दिनहरू नजिकै छन् जब हरेक दर्शन पूरा हुनेछ, किनकि अब फेरि कहिले इजरायलका मानिसहरूका बीचमा झुटा दर्शन र जोखना हेर्ने हुने छैनन्। तर मैले भन्ने कुरा म परमप्रभु आफैले नै भन्नेछु र त्यो ढिलो नभई पूरा हुनेछ, किनकि हे बागी घराना, तिमीहरूका दिनमा नै मैले भनेको कुरा म पूरा गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलका घराना यसो भन्दैछ, त्यसले देखेको दर्शन धेरै वर्षपछि मात्र पूरा हुनेछ र त्यसले धेरै समयपछिका कुराहरूको अगम वचन कहन्छ। यसै कारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले भनेको एउटै कुरा पनि अब ढिलो हुने छैन, तर जे कुरा म भन्दछु सो पूरा हुने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। 13 अध्याय। झुटा अगमवक्ताहरू दोषी ठहरिएका। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अहिले अगमबाणी कहिरहने इजरायलका अगमवक्ताहरूका विरुद्धमा अगमबाणी भन्। आफ्नै कल्पनाको अगमबाणी कहनेहरूलाई भन्, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मूर्ख अगमवक्ताहरूलाई धिक्कार, जो केही दर्शन नदेखेर पनि आफ्ना आत्माको कुराको पछि लाग्छन्। हे इजरायल, तिमीहरूका अगमवक्ताहरू त भग्नावेशहरूमा बस्ने स्यालहरू जस्ता छन्। परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भने तिमीहरू इजरायलका घरानाको निम्ति पर्खालका चर्केका ठाउँहरू मर्मत गर्न पनि तिमीहरू गएनौ। तिनीहरूका दर्शन असत्य छन् र तिनीहरूका जोखना झुटा हुन्। तिनीहरू भन्छन्, परमप्रभु भन्नुहुन्छ, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भएकै होइन। तापनि तिनीहरूको वचन पूरा गरियोस् भनी तिनीहरू आशा गर्दछन्। मैले नभने तापनि जब तिमीहरू परमप्रभु भन्नुहुन्छ भनी भन्दछौ, तब के तिमीहरूले असत्य दर्शन देखेका र झुटा जोखना हेरेका होइनौ र? यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले झुटा कुरा गरेका र असत्य दर्शनहरू देखेका हुनाले म तिमीहरूका विरुद्धमा छु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरो हात ती अगमवक्ताहरूका विरुद्धमा हुनेछ जसले।